खुसी त के लागेको छ भने आज यहाँ उपस्थित हुनुभएका धेरैजना पूर्वकै हुनुहुँदो रहेछ, झन् झापाकै झन् धेरैजना देखेँ मैले, मेरो आफ्नै गाउँ आफ्नै जिल्ला। त्यति मात्र नभई मैले स्कुलमा शिक्षण गरेको बेला मैले पढाउन पाएका विद्यार्थी भाइ बहिनीहरू पनि यहाँ हुनुहुँदो रहेछ। मैले यहाँ 4 कक्षादेखि पढाएकी उहाँ बहिनी, उहाँले भन्नुभयो, उहाँ भाइ हुनुहुन्छ, अरू धेरैजना। यी सबै हेर्दा चाहिँ के देखियो भने मैले आफ्नो उमेरलाई सम्झेँ। मैले त आफूलाई म जति अग्लो छु त्यत्रै मात्रै उमेर छ मेरो जस्तो लाग्छ, तर मैले हाई स्कुलमा पढाएका विद्यार्थीहरू हुँ भनेर भनिसकेपछि अनि मात्र मलाई थाहा हुँदैछ म कति वर्षको भएँ। है, म कति वर्षको भएँ भन्ने कुरा अस्ति भर्खरै साउन 2 गते जुलाई 17मा 64 वर्ष पुरा गरेँ। म सन् 1960 जुलाई 17 मेरा बुवाले लेखेको चिनाको मिति हो। थाहा नपाइकन 64 वर्ष पुरा भइसकेछ र त्यो वर्ष पुरा भएको उपलब्धि केही नभए पनि यत्रा यत्रा भाइ बहिनीहरू संसारभरि छरिनु भएछ। मैले विभिन्न विषय पढाएँ होला। उहाँ भाइ त भनिरहनु भएको थियो अघि सातौँ पिरियडमा चाहिँ भूगोल पढाउँथेँ अरे, भोकले हुर्क भएको बेला पनि मैले पढाउन थालेपछि भोकै हराउँथ्यो अरे। त्यो त कसरी हराउँथ्यो, खाना त म दिन्न थिएँ होला हो कि। अब राम्रो थियो होला, त्यही भएर उहाँले सम्झिनुहुन्छ होला यी मेरा पुराना संस्मरणका कुरा। खासमा आज अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको यो ब्यानरमा जुन यहाँ हाम्रो भेटघाट कार्यक्रम भइरहेछ, यो संस्था थोरै मानिसहरूले भेला भएर भर्जिनियाका केही थोरै मानिस 10 12 15जना मानिसले भेला भएर आजभन्दा झन्डै 25-30 वर्ष अगाडि स्थापना गरेको रहेछ। तर आज संसारभरि छरिएका नेपालीहरूलाई एक ठाउँमा बाँध्ने कुनै एउटा साहित्यिक संस्था छ भने त्यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज हो र अरू सामाजिक गतिविधिमा बाँध्ने भनेको एनआरएन हो। यी दुईटा संस्था नेपाली जातिका, नेपाल बाहिर रहेका नेपाली जातिका विश्वभरि छरिएका मानिसहरूलाई एउटा समूहमा बाँध्ने दुईटा संस्था अहिले क्रियाशील छन्। त्यहाँभित्र अन्तर्विरोधहरू हुन्छन्, बहसहरू हुन्छन्, विवादहरू हुन्छन्, तर ती दुईटा चिजहरूले विश्वमा अरू ती ती देशहरूमा बसेका अरू ती देशका मानिसहरूलाई पनि हाम्रो सङ्गठनिक शक्ति देखाउन महत्त्वपूर्ण काम गरेको छ। र नेपाली भाषा र नेपाली साहित्य भन्ने चिज पनि रहेछ, यसमा पनि पुस्तकहरू छापिँदा रहेछन्, यसमाथि पनि कृतिहरू लेखिँदा रहेछन् भन्ने कुरा न नेपालीहरूलाई बुझाउने काम पनि यसले गरेको छ। मैले धेरैपल्ट अन्य शासकका कार्यक्रमहरूमा भन्ने गरेको छु कि हामीले नेपाली भाषामा लेखेका किताब नेपालमा छापेर अमेरिकामा ल्याएर पढ्दाखेरि त्यो साहित्य चाहिँ अन्तर्राष्ट्रिय हुँदैन, त्यो विश्वव्यापी हुँदैन। तर त्यसैलाई हामीले न नेपाली मानिसहरूले पनि पढ्न पाउने भाषामा लग्यौँ भने बल्ल हाम्रो साहित्य चाहिँ अन्तर्राष्ट्रियकरण हुन्छ। त्यसो गर्नु भनेको भाषान्तर गर्नु हो, विभिन्न भाषामा अनुवाद गर्नु हो। अब अनुवाद भन्ने बित्तिकै अहिले पहिलो सोचाइ नै हाम्रो के आउँछ भने अङ्ग्रेजी भाषामा लानु मात्र अनुवाद हो जस्तो भइसकेको छ हाम्रो सोचाइमा, तर त्यो होइन। जुन जुन देशमा हामी नेपालीहरू बसिरहेका हुन्छौँ त्यो त्यो देशको भाषामा हाम्रा नेपाली साहित्यका राम्रा राम्रा कृतिहरूलाई अनुवाद गराइयो भने मात्र संसारभरका मान्छेले हाम्रो साहित्य पढ्छन्। किनभने अङ्ग्रेजी भाषा संसारभरको सबैले पढ्ने भाषा होइन। युरोपमा पनि सबै देशका मान्छेले अङ्ग्रेजी भाषा बुझ्दैनन्, पढ्दैनन्, जान्दैनन्, उनीहरू जाने पनि उनीहरू बोल्न चाहँदैनन्। जर्मनीमा म पुगेको थिएँ, फ्रान्समा पुगेको थिएँ, रुसमा पुगेको थिएँ। त्यहाँ हामीले अङ्ग्रेजीमा सोद्धा उत्तरै दिँदैन थिए, नजानेर दिँदैन थिए अथवा उनीहरूलाई यो भाषासँग उनीहरूको विरोधी भाव थियो, त्यो त थाहा छैन। तर हामीलाई के लाग्छ भने संसारभरि अङ्ग्रेजी भाषा सबले बुझ्छ जस्तो लाग्छ, बुझ्दैन। हाम्रो देशमा त उत्तरमा करिब करिब 140 करोड मान्छे छन् र दक्षिणमा पनि 140-141 करोड मान्छे छन्। दुईटा ठुला देश छन्, दुईटा ठुला भाषा छन्। हामी नेपालीले चाइनिजमा पनि अनुवाद गऱ्यौँ भने, हिन्दीमा पनि अनुवाद गऱ्यौँ भने अझ धेरै मान्छेहरूले पढ्छन् हाम्रै क्षेत्रको साहित्य पनि। अङ्ग्रेजीमा गर्दा त झन् धेरै मान्छेले पढ्छन्। त्यसैले यो किताब अनुवाद गर्ने कुरामा लेखक आफै आफ्नो स्रोत सङ्कलन गरेर आफ्ना किताबको अनुवाद गरेर हिँड्न पनि सक्दैन, किन त्यसमा पनि खर्च छ। अनुवादकलाई दिनु पर्यो, पुस्तक छापिएको पुस्तकलाई लागि प्रकाशक खोज्नु पर्यो, विभिन्न। मेरो अनुभव छ, यहाँ अघि यहाँ राधा किताबको चर्चा भएको थियो। राधा किताब मैले अङ्ग्रेजीमा अनुवाद गराएँ नेपालबाटै, अनि महेश पौडेलले त्यो अनुवाद गर्नुभयो केही वर्ष लगाएर। त्यसलाई मैले यहाँ अमेरिकाबाट 2017मा यहाँ अमेरिकाबाट त्यो छाप्यो र त्यो चाहिँ अमाजनमा अहिले पनि त्यो हामीले खोज्यौँ भने त्यहाँबाट किन्न सक्छौँ, त्यहाँबाट बिकिरहेको देख्छु। त्यही किताबलाई अलिकति त्यसको गेटअपलाई अलिक परिवर्तन गरी फेरि यो गत वर्ष मात्रै त्यो फेरि अर्को एउटा प्रकाशनले छापेको छ, पेज टर्नर भन्नेले छापेको छ। दुई ठाउँबाट त्यो किताब अङ्ग्रेजीमा अमेरिकाबाट छापिएको छ। अब धेरै बाक्ले बिकेको छैन, प्रचार पुगेको छैन, धेरैलाई थाहा छैन, तैपनि त्यो किताब मान्छेहरूले पढिरहेको म देख्छु। त्यहाँ 1500-1600 किताब त त्यहाँ बिकेको देखिन्छ त्यहाँबाट। भने ढिलो चाँडो मान्छेले अलिअलि गर्दै पढ्न सक्छन्। र मैले त अनेसासका साथीहरूलाई भनेको थिएँ के भने कमसेकम एउटा च्याप्टरले वर्षको एउटा किताब अनुवाद गरौँ भनेर सोच्नुहोस्। 1000, 1500, 2000 डलरमा झन्डै झन्डै एउटा राम्रो किताब अनुवाद हुन्छ। प्रकाशन गर्नको लागि त पैसै लाग्दो रहेछ जस्तो लाग्यो मलाई, किनभने अमाजनमा त त्यत्तिकै डाउनलोड गर्दा प्रकाशित हुँदो रहेछ किताब त। अमाजनमा पिडिएफ हालिदिएपछि त्यो पब्लिस हुँदो रहेछ, प्रिन्ट गरेर छाप्ने, मलाई यति किताब पठाइदियो भने बोराको बोरा किताब घरमा आइपुग्छ। त्यही त हो नि छापिनु भनेको। मलाई त अब गोविन्द गिरी प्रेरणाले अस्ति भर्खर सुश्री पारिजात भन्ने किताब नेपालमा छापियो, उहाँले त्यसलाई अमेजनमा हाल्नुभएको छ अहिले $20मा। अहिले $20तिर पनि यत्रो किताब भोलि बिहान घरमा आइहाल्छ भनेपछि त त्यहाँ उहाँले त्यो डाउनलोड गरेर 1 रुपियाँ पनि हाल्नु परेन, त्यत्तिकै डाउनलोड हुँदो रहेछ। त हामीले किताबलाई अनुवाद खर्च गरेर पेज सेटिङ गरेर त्यसलाई त्यसको पिडिएफ बनाएर कभर र पिडिएफलाई हामीले अमेजनमा हामी जसले पनि डाउनलोड गर्न सक्दो रहेछौँ। त्यो डाउनलोड गर्ने त किताब छापिहाल्दो रहेछ। अनि हामीले के अरे आफैले किन्यौँ भने पनि ल 50 कपी किनेर हामीले नै बेच्यौँ भने पनि हुने रहेछ, अरूलाई पनि प्रचार गर्दा पनि हुनेछ भने चाहिँ छाप्नको लागि प्रेसमै जानुपर्ने, धेरै पैसा नलाग्ने, अनुवादको लागि र पेज सेटिङ गर्न कभरलाई अलिअलि पैसा लाग्नेछ भने एउटा च्याप्टरले एउटा कि वर्षको एउटा किताब मात्रै अनुवाद गरौँ भन्नु हो भने 2000 डलरसम्ममा त एउटा किताब हुने रहेछ। एउटै कसैले एकैजनाले गर्दै पनि भयो, चारजना मिलेर गर्दै पनि भयो, कसैले डोनेसन गर्दै पनि भयो। नेपाली भाषाको माया छ, नेपाली साहित्यको माया छ भने त्यो मायाले हामी यति काम गर्दैछौँ भने त्यसमा व्यावसायिकता हेर्नुपर्ने नभएर नेपाली साहित्यका राम्रा किताब जो चाहिँ अनुवाद गरेर लाँदा विदेशीले पढ्दा पनि इज्जत हुन्छ भन्ने हामीलाई लाग्छ, त्यस्ता किताबहरू अनुवाद गर्नलाई 1-2 हजार डलर वर्षको जुटाउन नसकिने होइन, चाहँदाखेरि असम्भव छैन। त्यसले के हुन्छ भन्दा एउटा किताब अनुवाद हुन्छ, अर्को केही अनुवादकहरूको व्यवसाय पनि हुन्छ, उनीहरू पनि परिष्कृत हुँदै जान्छन्, राम्रा राम्रा अनुवादकहरू उत्पादन हुन्छन्। त्यसैले अनेसासले गर्ने धेरै कामहरू अब नेपाली लेखक लेखक भेला भएर आफ्नो कविता सुनाउने त्यो त निरन्तर छ, तर त्यतिले मात्रै अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज गठन हुनुको र यसले आफूलाई अन्तर्राष्ट्रियकरण गर्नुको औचित्य चाहिँ पुरा हुँदैन। त्यो कुरा मैले पहिला पनि भन्थेँ, यहाँ पनि आज त्यही संस्थाको ब्यानरमा यो कार्यक्रम।
तपाईँहरूको च्याप्टरले अथवा तपाईँहरूको यहाँको संस्थाले नै पनि ल $2000 भेला गरौँ न त, एउटा राम्रो किताब चाहिँ अनुवाद गरौँ भन्नुभयो भने कुन गरौँ भन्ने कुरामा तपाईँहरूलाई त्यस्तो लाग्छ भने कुन किताब गर्ने भन्ने त हामी पनि भनिदिन सक्छौँ। मेरै किताब त तपाईँहरूले गर्नै पर्दैन, म मेरै तरिकाले गरिहाल्छु, त्यो मेरो लागि त भनेको होइन। मैले अरू नै कुनै नेपाली साहित्यका कुनै राम्रा किताब हामीलाई एउटा किताब भनिदिनुहोस् भनेर तपाईँहरूले भन्नुभयो भने हामी अथवा अरू कसैले पनि योपल्ट यो किताब गर्दा हुन्छ भनेर भनिदिन सक्छौँ। अनुवादकहरूको व्यवस्थापन पनि गराइदिन सक्छौँ। उनीहरूलाई लाग्ने श्रम त दिनु पर्यो, किनभने यहाँ अमेरिकामा जतिजना हामी छौँ एक एक घन्टाको पैसा पाएर पैसा लिएर हामी काम गर्छौँ भने कुनै एउटा अनुवादकले चाहिँ त्यत्तिकै गर्दैन साथी भन्न पनि त हुँदैन नि अब चाहिँ। त्यसैले सबैको श्रमको मूल्यको काम कुरा आउँछ। त्यसो भएकोले खासै धेरै पैसा नभइकन पनि ठुल्ठुला कामहरू गर्न सकिन्छ, खालि हामीले त्यतातिर नसोचेको मात्रै हो भन्ने मलाई लाग्छ। एउटा कुरा मैले यो संस्थासँग जोडिएको कुरा भने। अर्को कुरा चाहिँ के हो भन्दाखेरि साहित्य अघि उहाँ भाइले भन्दाखेरि के भन्नुभयो भने साहित्य लेख्नुको अर्थ के, औचित्य के, त्यसको हाम्रो जीवनसँग के महत्त्व र मूल्य छ भन्ने बारेमा उहाँले सानो कुरा गर्नुभयो। त्यसमा म के थप्न चाहन्छु भन्दाखेरि पहिलो कुरा त मैले अघि भर्खरै भने कि मैले भर्खरै 64 वर्ष पुरा गरेको हुँ र यो समयभित्र मेरो एउटा पनि यस्तो दिन छैन जुन दिन मैले केही नपढेको वा नलेखेको छु। म त लेखकै भइगएँ लेख्दा लेख्दै। जति बेला उहाँ भाइहरूलाई बहिनीहरूलाई पढाउँदै हुन्थेँ त्यति बेला म कृष्ण धरावासी सर भएकै थिइनँ, नाम मात्र थियो, तर म त्यस्तो लेखकको रूपमा केही पनि थिइनँ, उहाँहरूले मान्नुहुन्थ्यो। तर लागिरहँदाखेरि त यत्रो वर्षको यात्रा हुँदा त के भएछ भने मेरो 31औँ किताब अहिले प्रेसमा छ। त्यसमा विभिन्न विधाका किताबहरू छापिए, तर ती 31वटा किताब कसरी भए मलाई थाहै छैन। एउटा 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 गर्दै हुँदो रहेछ। 2013देखि अमेरिका पसियो, आउने जाने गर्दा गर्दै अमेरिकामै बसेर मैले 6वटा किताब लेखेको छु। ती 6वटा मध्ये दुईवटा त अमेरिकामाथि नै केन्द्रित छन्। अघि नवीन भान्जाले भन्नुभयो ग्रेट फल्स भन्ने किताबमा त उहाँ पात्र हुनुहुन्छ, एउटी काल्पनिक पात्र वास्तविक पात्रसँग भेट गराइदिएको, त्यो वास्तविक पात्रलाई त्यो काल्पनिक पात्रको फोन नम्बर मागेर ढुट्टो छ भन्नुभयो उहाँले, होइन? एउटा लेखन शैली हो। उहाँले त्यो काल्पनिक पात्रको फोन नम्बर कसलाई दिनु, कसरी दिनु?
होइन, तपाईँले व्यवस्था गर्नु होला।
लेखन शैलीको कुरा हो। मैले भन्न खोजेँ ग्रेट फल्स उपन्यासमा चाहिँ यो सबै अमेरिकामा आएका नेपाली र नेपाली ननेपाली पनि डायस्पोराहरू जुन छन् उनीहरूले सुरुमा अमेरिकामा आउँदा के स्ट्रगल गर्छन् भन्ने कथा हो त्यो। र त्यो ग्रेट फल्स भन्ने नाम चाहिँ किन भयो भन्दा अहिले हाम्रो छोरो यहाँ अपूर्व अहिले बाहिर निस्किसकेको जस्तो लाग्छ, त्यो किताबको नाम चाहिँ उसले राखिदिएको। भर्जिनियामा त्यहाँ ग्रेट फल्स भन्ने एउटा सानो त्यो खोलो यसो झरेको छ झर्ना तल है, अनि त्यो हेर्न गयौँ हामी। त्यहाँ जाँदा त त्यस्ता झर्ना त हाम्रामा त कत्रा कत्रा छन् नि, त्यो केही न केही हो, तर नाम चाहिँ ग्रेट फल्स भन्ने छ क्या। सानो चिजलाई पनि ठुलो बनाएर कति राम्रो राम्रो व्यापार गर्छन् नि, त्यो हेर्न जान पनि त्यहाँ टिकट काटेर जानु पर्दो रहेछ। ग्रेट फल्स, अब ठुलो झर्ना तल झरेको कुरा त भनेको नि तिनीहरूले, तल खसेको त्यो त राम्रै हो, तल झरेको चिज त माथि त जाँदैन, त्यो तल झरेको पानी माथि त जाँदैन। त्यसो भएपछि अमेरिका भनेको चाहिँ ग्रेट फल्स हुन्छ। संसारभरका मान्छे यहाँ आउँछन्, कोही फर्केर जाँदैन, फर्केर जान्छु भन्छ आइहाल्छ है, एक दुई वर्ष जान्छ, रिसाएर जान्छ कि खुसी भएर जान्छ, फेरि त्यस्तै टाउको कनाउँदै फेरि अमेरिका आइहाल्छ क्या। मान्छे चाहिँ जाने आउने गरिरहन्छ। तर यहाँ आएपछि छोराछोरी कोही के नाता गोता यहाँ आएर जन्मिन थाल्छन्, के हुन्छन्, व्यवहार हुन्छ, जागिर हुन्छ, मान्छे त फँसिहाल्दो रहेछ ग्रेट फल्स। अब त्यो कहिल्यै बाहिर जाँदैन, त्यो नेपाली मात्र होइन, मेक्सिकनको आओस्, कहाँको आओस्, अफ्रिकाको आओस्, जहाँको आए पनि यहाँबाट उनीहरूको जाँदो रहेछ भन्ने मैले चाहिँ त्यो थिम पारेँ किताबको नाम बनाएँ। पछि अर्को सँगसँगै मैले तल्लो बाटो भन्ने लेखेँ। त्यो चाहिँ नेपालबाट कसरी मानिसहरू चाहिँ यो पचासौँ लाख तिरेर चाहिँ मेक्सिको बाटो हुँदै अमेरिका छिर्छन् भन्ने एउटा ट्राभलिङ स्टोरी हो त्यो। त्यसमा पनि 20जना जति त्यसरी अमेरिका छिरेका भाइहरूसँग मैले चाहिँ प्रत्यक्ष भेटेर अथवा फोन सम्पर्क गरेर त्यो किताब तयार गरेँ। त्यसमा अब त्यो नाम चाहिँ सार्वजनिक गर्न नमिल्ने भएको हुनाले ती नामहरू त्यहाँ, सही नामहरू त्यहाँ राखिएको छैन, नामलाई मात्रै चेन्ज गरिएको छ। ती कथा त्यही हुन्, किनभने म त्यहाँ कहीँ पुगेकै होइन, उनीहरूले भनेको जोग्राफी अनुसारको त्यो किताब भएको छ। त्यो चाहिँ किनभने यसरी पनि मानिसहरू पुगिरहेछन् भन्ने एउटा सन्देश हो त्यो। त्यो चाहिँ तल्लो बाटो भन्ने किताब लेखेको थिएँ। त्यसपछि लीलाबोध भन्ने यो लीला लेखनको दर्शनको किताब एउटा बनाएँ त्यहाँ। अनि अर्को चाहिँ यात्रा संस्मरण त्यो रेड स्क्वायर भन्ने, त्यति बेला उहाँ भानुभक्तको शालिग अनावरण गर्न रुसमा बोलाएको थियो जीवा लामिछानेजीहरूले। त्यहाँबाट फर्केपछि त्यो रेड स्क्वायर भन्ने एउटा किताब लेखियो। अनि एउटा कागजको मान्छे भन्ने जर्मन भ्रमण गरेका थिएँ, लेख्न भ्याएको थिएन, त्यो पनि यहाँ आएर लेखेको थिएँ। अब र अहिले चाहिँ एउटा अर्धकट्टी भन्ने किताब प्रेसमा छ। यो चाहिँ के छ भने पछिल्लो मैले 2059 सालमा आधा बाटो भन्ने आफ्नै जीवन कथामाथि एउटा किताब लेखेँ। त्यो एकदमै धेरै मान्छेले पढिरहनुहुन्छ, अहिले पनि बिकिरहन्छ भन्छन् प्रकाशकहरू। त्यसको दोस्रो भाग 42 वर्षको उमेरसम्मको मेरो कथा मैले आधा बाटोमा लेखेँ। त्यसपछिको 10 वर्षपछि 69 सालमा पाण्डुलिपि भन्ने किताब लेखेँ, छापियो। किताबको नाम पाण्डुलिपि हो, तर किताब छापिएको छ। र त्यसको 10 वर्ष अझ बितिसक्यो र त्यसपछिको 10 वर्ष के भयो भनेर फेरि लेखेँ अहिले अर्धकट्टी। अब पाण्डुलिपि चाहिँ आधा बाटोको नाम किन थियो भने म 42 वर्षसम्मको कथा त्यहाँ थियो। हाम्रो नेपाली परम्परामा 84को पूजा गरिन्छ, 84 वर्ष एउटा पुरा उमेर पुगे जस्तो भनिन्छ होइन। नाथ परम्परामा 84जना चाहिँ त्यस्ता ठुल्ठुला चाहिँ बुद्धहरू थिए भनेर भन्छन्, के भन्छन्। यो 84 अङ्कको बडा महत्त्व छ हाम्रो सांस्कृतिक परम्परामा, गुरुजीहरूले भन्नुहुन्छ त्यो। म त 42 भइसकेको थिएँ, त म 84 बाँच्ने हुँ भने त 42 त बाँचिसकेँ, ल त्यसो भए आधा बाटो हिँडिसकेँ म भनेर मैले त्यो आधा बाटो नाम राखेको थिएँ। त्यसपछिको 10 जहाँ आधा बाटो सक्यो त्यहाँबाट सुरु भएर 10 वर्षपछि अर्को लेखियो पाण्डुलिपि। त्यसमा चाहिँ के भने पाण्डुलिपि भनेको हातले लेखिएको कृति हो, त्यो हस्तलिखित कृति हुन्छ। त्यसमा त केरमेट हुन्छ, माथि तल थपेको हुन्छ, घटाएको हुन्छ, टिपेक्स टाँसेको हुन्छ, अनेक गरेको हुन्छ पाण्डुलिपि। अनि मलाई के लाग्यो भने हाम्रो जिन्दगी पनि कसैले लेखिरहेको किताब जस्तै हो, पाण्डुलिपि अक्षर नमिलेको, यता थपेको उता घटाएको के गरेको, हाम्रो जिन्दगी पनि नमिलेको चिज हुँदो रहेछ। त्यो लेखकले कहिले के लेख्छ भरे मेटेर अथवा टिपेक्स लगाइदिएछ के गर्छ भने जस्तो हाम्रो इच्छाले, हाम्रो रहरले, हाम्रो आकाङ्क्षाले, हाम्रो निर्णयले केही नै हुँदो रहेछ। यहाँ अमेरिकामा यत्रजना भेला भएका छौँ, हामी आफ्नो आफ्नो तरिकाले सोच्यौँ भने हामी यहाँ के मिलेर चाहिँ आइपुग्यो त कसैलाई पनि थाहा छैन, केही मिलेकै होइन यहाँ आइपुग्यो। फेरि कहाँ पुग्ने, स्टेट स्टेट कुदेका कुदै हुन्छन्, केही मिलेको हुँदो रहेछ। हाम्रो जिन्दगी पनि कसैले लेखेको किताब जस्तै रहेछ, हामी किताबको कुनै त्यो पात्र जस्तो रहेछौँ भन्ने थियो। अब अहिलेको अर्धकट्टी फेरि तपाईँहरू सबै हामी सबै मिल्ने के भने हाम्रो जिन्दगी पाण्डुलिपि जस्तो पनि रहेछ, आधा बाटो जस्तो पनि रहेछ, अर्धकट्टी जस्तो पनि रहेछ। अर्धकट्टी भने त हामीले धेरैलाई थाहा छ, काहीँ हामी चाहिँ रसिद काटेर आधी च्यातेर दिन्छौँ, चेकबुकमा एउटा चेक काटेर आधी दिन्छौँ, आधी आफूसँग रहन्छ, आधी कसैले लिएर जान्छ। त्यो आधी लगेको त्यो लगेपछि फेरि त्यो जोडिन कहिले पनि आउँदैन। आधी लिएर गयो, आधी काहीँ चल्दा पनि चल्दैन। हाम्रो जिन्दगी पनि अर्धकट्टी रहेछ। अब अहिले हामी यहाँ छौँ, हाम्रो मन नेपालमा छ, आधी नेपालमा छ, आधी अमेरिकामा। हाम्रो जिन्दगीमा कति घटनाक्रमहरू एकपल्ट च्यातेर जान्छ, एकचोटि छुट्याएर लान्छ, आधी भइहाल्छ। छोराछोरी ठुल्ठुला हुन्छन्, बिहे गर्छन्, जान्छन्, फेरि ती आइपुग्दैन फर्केर, आफू मात्रै भइदो रहेछ, अलिकति काटेर छोडिएको ती पनि गइहाल्दो रहेछ। त जिन्दगीमा जताबाट फर्काएर हेऱ्यौँ भने पनि हामी अर्धकट्टी बाँच्दो रहेछौँ, आधी मात्र हुँदो रहेछ हाम्रो, पूर्णता हाम्रो हुँदो रहेछ। कोसिस चाहिँ हामी पूर्ण हुनै खोज्छौँ, तर जति पूर्ण हुन खोज्छौँ त्यति आधा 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 हुँदै जाँदो रहेछ। अहिलेको किताबको नाम पनि त्यसरी अर्धकट्टी भनेर राखिएको छ। त्यो साहित्य चाहिँ लेख्नु अथवा लेख्नुपर्छ भन्ने छैन। अहिलेको प्रविधिले सबैलाई लेख्नै पर्दैन, बोले पनि हुन्छ। हाम्रो हातमा एउटा मोबाइल छ, नेपाली पैसा जोड्यो भने 1 लाखभन्दा बढी पर्छ यसलाई।
तर यो 1 लाखभन्दा बढी चिज गोजीमा बोकेर 24 घन्टा हिँड्छौँ, यसलाई हामी कामै दिँदैनौँ, अर्काका मात्रै हेर्छौँ, अर्काले हालेको फेसबुक हेर्छौँ, अर्काका ट्विटर हेर्छौँ, अर्काका टिकटक हेर्छौँ, एउटा एउटा फेसबुकमा आफ्ना फोटो हाल्छौँ, अनि फोनसोन गर्छौँ, सक्यो। 1 लाख रुपियाँको त्यति मात्रै काम हो त। यसमा त जे पनि गर्न सक्ने यहाँ फिचरहरू छ, एपहरू छ, त्यसलाई हामीले नोकर बनाउनु पर्यो नि। त नोकर बनाउनुदेखि लेख्नै पर्दैन, सफ्टवेयर बोल्न त आइहाल्छ नि। यसो खोलेर कुनामा बसेर भनिरहे पनि त भयो नि, भिडियो रेकर्ड मात्रै गरे पनि भयो, अनुहार राखेर स्ट्यान्डमा राखेर भनिरहे पनि आफ्ना कथा भनिरहे भएन उहिलेदेखिका। त्यत्तिकै हालिदियो भने मान्छेले त्यही सुन्छन्, त्यही हेर्छन्। अहिले मेरो युट्युब च्यानल छ, मेरै नामको कृष्ण धरावासी, झन्डै 600 जतिवटा त्यहाँ मेरा चाहिँ भिडियोहरू छन्, त्यहाँ विभिन्न पत्र पत्रिकामा दिएका अन्तर्वार्ता छन्। उहाँले अघि भनेका मैले चाहिँ करिब करिब त्यहाँ 200वटा जति मेरो लीला लेखनसँग सम्बन्धित कार्यक्रम जुन रेडियो अन्नपूर्णमा चलाएँ त्यो नै त्यहाँ हालिदिएको छु। दर्शनका कुराहरू छन् त्यहाँ, कविता साहित्यका कुरा छन्। त मैले त्यसलाई पुरा जागिर दिएँ। तर तपाईँहरू पनि किन दिन सक्नुहुन्छ भन्दा एकजनाले बोलेर भने पनि भयो, एक्लै कुना बसेर भने पनि आफ्नो कथा भने पनि भयो, देखेको कुरा भने पनि भयो, खिचे पनि त्यो आफै अलिक पछि साहित्य भइहाल्छ क्या। अहिले हामी यहाँ बोलिरहेको कुरा आजको लागि सामान्य हो, तर यही भिडियो भोलि हेऱ्यो भने हिजो भइसकेको हुन्छ, महत्त्वपूर्ण भइदिइ जान्छ। त्यसकारण तात्कालिकता चाहिँ त्यो नदी बग्दै गरेको पानी जस्तो हो। त्यही पानी पनि तल गइसकेपछि चाहिँ ला हो गइ त गयो नि बगेर भन् जस्तो हुन्छ नि त। त्यसैले हामीले आफ्नो कुरालाई लेख्न नसके बोलेर पनि गर्न सक्छौँ, भिडियो खिच्न सक्छौँ, भन्न सक्छौँ। त्यसबाट के फाइदा भयो भन्दा एक्लोपन भएन, डिप्रेसन भएन, वाक्क भएन। आफ्नै फोटो हेर्दा त मन एकछिन आनन्दित हुन्छ भने आफ्ना अनुभवका कुरा आफैले भनेका कुरा कहीँ राख्यो भने आफै सुन्यो भने पनि त आनन्दित हुन्छ नि। अहिले त के भने मान्छे त रिटायरमेन्टमा गएपछि त मान्छे डिप्रेसनमा जान्छ। मेरो ब्याङ्कमा, म जागिर खान्थेँ कृषि विकास ब्याङ्कमा, मैले त 5 वर्ष पहिला रिटायरमेन्ट लिएँ, तर मेरो ब्याङ्कका मसँगै रिटायरमेन्ट लिएका कतिजना मेरा हाकिमहरू 1 महिना 2 महिना वा 1 वर्षभित्रमा धेरैजना मरे। के भएर मरे भन्दा अब बिहानै 9 बजे अफिस जानु पर्थ्यो, अब जानै पर्दैन, दिनभरि के गर्ने घरमा, अनि ए बोर भयो भन अलिकति बियर खायो अथवा के गर्यो, उता तास खेल्न गयो, कुनै के गर्यो, अनि घरमा बसेपछि यो पनि खाइरह्यो त्यो पनि खाइरह्यो, कहिले मासु पकाएर खायो के खायो, ओभरडोज के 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 भयो, हार्ट एट्याक। त्यो चेक पनि कहाँ, कतिजना त एकजनाले 64 लाख रुपियाँ लिएर निक्लिनु भयो, एउटा पनि चेक काट्न भ्याउनु भएन, 2 महिनामै बित्नु भयो। हेल्दी मान्छे हुनुहुन्थ्यो एकदम उच्च। भन्नाले रिटायरमेन्ट पछिको एउटा मान्छे चाहिँ के अरे मान्छेले गरिरहेको काम छोड्यो भनेदेखि त्यो मान्छेको आयु नै घट्ने रहेछ। तर यदि मान्छेले आफूलाई आफैभित्रको एउटा खुसी अभिव्यक्त गर्ने माध्यम समात्यो भने होइन, गीत गाउन गला राम्रो छैन, गाउन सकिँदैन, नाच्न हातखुट्टा चल्दैनन् होला, नाचिँदैन होला, बसेर लेखे पनि भयो, यहीँ टाइप गरे पनि भयो, अनि मुखैले केही गर्न आएन मुखैले लेखे पनि भयो। मजाको धरावासी जस्तो शैली किन चाहियो त? जस्तो आफ्नो छ तमसुक लेखे जस्तै लेखे भइहाल्यो नि। राम्रै भएछ भने त कसैले बनाइ पनि दिन्छ, पछि त अलिअलि खर्च त एडिटर पाइहालिन्छ, अहिले एडिटरहरूले बनाइ पनि दिन्छ। त्यसैले साहित्य भनेको कुनै खास लेखकले मात्र लेख्ने चिज हो, कुनै खास पाठकले मात्र पढ्ने चिज होइन कि साहित्य भनेको जीवनको अभिव्यक्ति हो। जीवनको अभिव्यक्ति त हामी प्रत्येकको आफ्नो आफ्नो जीवन छ भनेपछि हाम्रा आफ्ना भोगाइहरू त आफ्नै हुन् नि त। मेरो आधा बाटो पढेर तपाईँहरूलाई खुब मन पर्यो, त तपाईँहरूको पनि त आफ्नो आफ्नो आधा बाटो त छ, त्यो तपाईँहरूले भन्न सक्नुभएको छैन, लेख्न सक्नुभएको छैन। त्यसले के भयो त भन्दाखेरि कुण्ठित भयो। त्यसै कारण प्रत्येक व्यक्ति उसको जीवनको नायक हो, हरेक व्यक्ति आफ्नो जीवनको नायक हो। उसले आफ्नो नायकत्व स्थापित गर्नको निम्ति आफूलाई लागेका कुराहरू भन्ने, लेख्ने, अभिव्यक्त गर्ने गर्नुपर्छ। साहित्य भनेको चिज त्यही हुन्छ। त्यसैले मेरो लेखनको अनुभव, मैले बुझेको कुरा र मलाई लागेको कुराहरू यस्ता थिए। अब यिनै कुराहरू म बोलेर पनि हुन्छु, लेखिरहेको पनि हुन्छु, ठाउँ ठाउँमा भन्छु पनि। आज यहाँ भेट भयो, यहाँहरूसँग कुराहरू भयो, फेरि दोहोरिएर भेट भयो। तपाईँहरूका केही कुनै प्रश्न भए सामान्य केही कुरा गरौँ, होइन भने अब यो जति भने पनि धेरै बेरसम्म हुन्छ, समय पनि बितिसक्यो होला।
दाइ, यहाँ थोरै जोडौँ, थोरै जोडौँ।
हजुर।
दाइ अहिले हाम्रो नेपाली साहित्यको इन्द्रबहादुर राई पछाडि दाइको नाम त जोडेर आउँछ यो विषयमा, यो विधामा। पछि बैरागी काँडाहरू पनि कुद्नु भएको छ, तपाईँहरू धेरै चलान गर्नुभएको छ, पछाडि लाग्नु भएको छ। त्यो विषयमा अलिकति, अनि दाइले आफ्नो त्यो साहित्यिक यात्राको कुरा उठाउँदै गर्दाखेरि एउटा छोड्नुभयो, त्यो राधा उपन्यासको बारेमा थोरै कुरा राखिदिनु होला।
धन्यवाद। यो अब लीला लेखनको बारेमा चाहिँ अब यो कुरा नथालौँ, किनभने यो अति धेरै तल जानुपर्छ र यसको पृष्ठभूमि लामो हुन्छ। त्यसको लागि तपाईँहरूलाई स्रोत मैले भने मेरो युट्युबमा जानुहोस् होइन, कृष्ण धरावासीको युट्युब च्यानल खोल्नु, त्यहाँ तपाईँहरूले 200-300 नै भिडियो भेट्नुहुन्छ। त्यसमध्ये तपाईँ 10-20वटै सुन्नुभयो भने तपाईँ आफै त्यो विषयको ज्ञाता हुन सक्ने गरी मैले व्यवस्था गरिदिएको छु त्यहाँ अघि। अब यो राधाको कुरा चाहिँ के भयो भन्दा, मेरो चाहिँ यो लेखाइमा के छ भन्दाखेरि म अब कल्पना त हुन्छ, लेखनमा कल्पना नगरी लेखाइ हुँदैन साहित्यमा, तर त्यो लेखाइमा तथ्य पनि बढीभन्दा बढी तथ्य हाल्न सक्यो भने त्यो भरपर्दो विश्वसनीय पनि हुन्छ र लेखक पनि त्यसप्रति जिम्मेदार हुन्छ। कल्पना मात्रै गर्यो भने लेखकले आफ्नो जिम्मेदारीबाट लेखक पनि पन्छिन्छ भन्ने मलाई लाग्छ। त्यसकारण तथ्य सँगसँगै हिँड्ने लेखक मात्रै त्यो लेखनप्रति पनि जिम्मेदार हुन्छ, समाजप्रति पनि जिम्मेदार हुन्छ भन्ने मलाई लाग्छ। त्यसकारण म चाहिँ अधिकांश किताबहरू चाहिँ अलिकति स्रोतसहित लेख्ने अभ्यास गर्छु। त्यसो गर्दाखेरि मैले अब उपन्यासमा लेख्दा पहिलो उपन्यास छापिएको शरणार्थी भन्ने थियो, त्यसलाई पनि मैले चाहिँ सारा चाहिँ नेपाली जातिको शरणार्थीयतालाई, नेपाली जातिको बसाइ हिँड्ने इतिहास खोजेर कहाँ कहाँ पुगे, कसरी आए, कसरी गए, कसरी फर्के, कुन तालमा के भयो, आसाममा नेपालीको हालत के थियो, मणिपुरमा के थियो, बर्मामा के थियो, भुटानमा के भयो, कसरी निर्वासित भयो भन्ने कुरा तथ्याङ्कसहित लेखिएको त्यो एउटा किताब थियो। पछि राधा लेख्ने बेलामा पनि के भयो भने किचकवध, झापामा किचकवध भन्ने ठाउँ छ, झापाका हामी साथीभाइहरूलाई थाहा छ, त्यो किचकवध भन्ने एउटा ठाउँ छ, त्यहाँ चाहिँ पुरानो त्यो अहिले त उत्खनन भइराखेको छ त्यहाँ। अनि त्यो राधा किताब लेख्दा पनि उत्खनन नै भइराखेको बेला थियो। अनि मलाई के लाग्यो भने अब उत्खनन त त्यो त केही न केही त त्यहाँ दरबार, एउटा पुरानो दरबार छ भनेका छन् र त्यहाँको इँटा चाहिँ बुद्धकालीन के अरे लुम्बिनीको इँटा र त्यहाँको इँटाको आयु चाहिँ उस्तै उस्तै हो भनेको छ। भनेपछि झन्डै 3000 वर्ष जतिको कुरामा पुग्छ त्यो। अनि मैले चाहिँ एउटा कल्पना गरेँ कि यसमाथि एउटा किताब बनाऊँ। अनि त्यो सोच्दाखेरि चाहिँ अनि मलाई चाहिँ जिज्ञासा पहिलेदेखि के थियो भने पुराणहरू सुन्न गयो, पुरै पुराण कहिले सुन्न पाइँदैन, जागिरमा जानु परिहाल्छ। अनि अलिकति सुन्नु आज, पर्सि अलिकति सुन्नु, कहिल्यै पुरा भएको थिएन। तर पनि ती जति पुराणमा सुन्नु त्यहाँ राधा र कृष्णको डन्डिया नाच हुन्छ, 50 थोक अनेक हुन्छ, तर त्यो कृष्णको कथा त आक्वाई गर्छ, राधाको कथा त खासै केही पनि आउँदैन, त्यही नाचगानमा मात्रै आउँछ। बाल राजाको कथा त आउँछ राधा कृष्णको, तर कृष्ण जब हुर्केर ठुलो भएपछि राधाको कुरा पनि कहिले आउँदैन। अनि यो के रहेछ त भनेर अनि मैले पुराण भन्ने पण्डितहरूसँग चाहिँ बस्दाखेरि अब कसैले के भन्ने कसैले के भन्ने, अनि राधा र कृष्णको प्रेमी प्रेमिका जस्तो देखाएको पनि छ, फेरि श्रीमान श्रीमती होइन, लोग्ने स्वास्नी पनि होइन भनेको छ। अनि यो लोग्ने स्वास्नी पनि होइन अरे, कृष्णका चाहिँ अब थुप्रै श्रीमतीको नाम पनि आउँछ त्यता। अब 16,100 त एउटा राक्षसबाट मुक्त गराएका महिलाहरूको नाम जोडिएको छ र 8वटी त कृष्णका पटरानी नै छन्, 8जना त उनका पत्नी नै छन्। 16,100 चाहिँ जेलमुक्त गराएका र पाणी ग्रहण गरिदिएको र आजदेखि पत्नी भयो भनिदिएको मात्रै हो भने पनि त 8वटी त अझै छन्। तर ती 8मा पनि राधा त छैन, खोइ त राधा त कहीँ छैन राधा। तर कृष्णसँग राधाको मन्दिरमा कृष्णको मूर्ति छ, फोटो पनि राधा र कृष्णको छ, मन्दिरमा मूर्ति पनि राधा कृष्णको छ, भजन पनि उनीहरूको माथि छ। पहिली पत्नी रुक्मिणीको त भजन पनि छैन, फोटो पनि छैन, केही पनि छैन। भनेपछि त कृष्ण र कृष्णको कि पत्नीको चाहिँ कृष्णसँग केही पनि जोडिएको छैन, प्रेमिकाको रूपमा अर्की कुनै महिलाको जोडिएको छ भने त त्यो त के हो भन्दाखेरि त त्यसो भए त रुक्मिणीको त्यहाँ के मूल्य भयो त?
पत्नीको के मूल्य भयो त? अब त्यही कृष्णको चरित्रलाई एकछिन मानौँ भने त हामी धेरैजना कृष्ण भएर श्रीमतीलाई रुक्मणी छोडेर अर्कै राधासँग हिँडिरहे पनि भयो, पाइँदो रहेछ त त्यो त। मैले यस्तै खालका पुरोहितहरूसँग अनेक प्रश्नहरू गरेँ। म आफै त्यो पुराणहरू हिन्दीमा पाउँथ्यो, पढ्दै पढ्दै 3 वर्ष जति मैले ती पुराणहरू पढेँ, विभिन्न पुराणहरू, 18 पुराण सबै त पढिनँ, तर खास खास पुराणहरू पढेँ मैले। अनि त्यस पुराणसँगै अरू अरू उपनिषदहरू यताउता सबै पढियो, 2-3 वर्ष पढियो। अब सोधियो पनि, जिज्ञासा राख्यो गयो, नबुझेको सोध्नु पऱ्यो, संस्कृतका गुरुहरूलाई सोध्नु पऱ्यो, आफू त हिन्दीमा मात्रै पढेको छ। त्यो हुँदै गर्दाखेरि 3 वर्ष जति पढिसकेपछि अनि चाहिँ मैले अब त्यो राधा भन्ने किताब लेख्न सुरु गरेर त्यही किच्चकवधको उत्खननबाट त्यहाँ एउटा उता किताबको कसरी सुरु गर्ने त, 5000 वर्ष पुरानो कथा मैले अहिले आजकै जस्तो बनाएर लेख्नु त कालक्रम मिल्दैन। कालक्रम मिलाउन चाहिँ त्यो उत्खननलाई चाहिँ जोडेर बाँकी कुरा मैले त्यो किताब लेखेँ जुन अहिले तपाईँहरूले पढ्नुहुन्छ है। त्यसैले अब पछि यो त विवाद हुन्छ होला, यो त अब यो भगवान कृष्णलाई पनि मान्छे जस्तो बनाइदिएको छ, अब राजा ज्ञानेन्द्रको फेरि सक्रिय शासनको बेला छापियो किताब, किताबै ब्यान पो होला कि कुनै के पो होला कि भन्ने भइरहेको थियो। भरे त पुरस्कार पो पायो किताबले त, मैले सोचेको भन्दा उल्टा भयो कुरा, पुरस्कार पायो। अब तपाईँहरू पढिरहनु भएको छ, अब अहिले पनि सबभन्दा ज्यादा छापिने र बिक्ने त्यही हो, साझा प्रकाशनले पनि छाप्छ, पैरवीले पनि छाप्छ। अब र खासमा लेखनको पृष्ठभूमि त्यो हो, दर्शनको पृष्ठभूमि त किताब आफै दर्शन, त्यहाँभित्र दर्शन छ, जीवन छ, सारा चिज छ, हाम्रो पूर्वीय दर्शनका कुराहरू छन्, व्यक्तिका व्यक्तित्वका कुरा छन्, प्रेम, युद्ध र सन्यास तिनवटा कुरा चाहिँ राधाले बोकेको हो। मान्छेको जीवनमा पनि यी तिनै चिज हुन्छन्, प्रेम पनि हुन्छ, गृहस्थी प्रेम हुन्छ, गृहस्थी हुन्छ, अनि युद्ध भनेको के भने, युद्ध भनेको अब कर्मयुग सञ्चालनको लागि जागिर खाने, के गर्ने के गर्ने, सास फेर्न नपाइकन लडाइँ गरे जस्तो हुन्छ। अनि पछि फेरि रिटायरमेन्ट पछि सन्यास त्यही संसार पनि केही रहन्छ, पैसा पनि चाहिने चिज रहन्छ, यी छोराछोरी भने पनि उडेर गइहाल्दो रहेछन् भन्ने खालको एक किसिमको सन्यास भाव पनि आइहाल्छ। त यी सब कुराहरू चाहिँ त्यो दर्शनमा गरेको थिएँ खासमा। र यसका सारा पृष्ठभूमिहरू भनेका यस्तै हुन्छन्। तर मैले चाहिँ अब यहाँ थप दिन चाहिँ के खोज्छु भने, लेख्न चाहनेहरू हामी कोही छौँ भने हामीले चाहिँ रिफरेन्सहरूको साथमा कुनै विषयवस्तुहरूलाई लेख्नुपर्दा त्यसको तथ्यको छेउसम्म पुगेर भरपर्दो ढङ्गले लेख्दाखेरि चाहिँ कल्पना मिसे तापनि पाठकहरूलाई हानि हुँदैन, पाठकहरूलाई धेरै फाइदा हुन्छ र उनीहरूले सामाजिक, राजनैतिक विभिन्न प्रकारका ज्ञान र स्रोतहरू